नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। 20 वर्षपछि मुलुक जनप्रतिनिधिमय बन्दैछ। प्रदेश नम्बर १, ३, ४, ५, ६ र ७ मा वैशाख ३१ र असार १४ गते भएको स्थानीय तह निर्वाचनले जनप्रतिनिधिको रिक्तता पूरा गरेको छ भने प्रदेश नम्बर २ मा असोज २ गते भएको तेस्रो चरणको निर्वाचनको नतिजा धमाधम आउने क्रम जारी छ। योसँगै संविधान कार्यान्वयनको पहिलो पाटो सकिएको छ। अब सरकार प्रतिनिधि र प्रदेशसभा निर्वाचनको तयारीमा जुटेको छ। अर्कातिर राजनैतिक दलहरूले अनेक मुद्दा लिएर जनतामा गए पनि फेरि पनि क्षेत्रीय पार्टीहरू होइन, केन्द्रीय राजनीतिमा रहेका माओ पार्टीप्रति नै उनीहरूको विश्वास देखिएको छ। अब राजनीतिक दलहरूले पहिलो संविधान सभापछिको अनिर्णित समय देखाएको जस्तै बदमासी यसपटक नदोहोर्याउन् भनेर खबरदारी भइरहेको छ। मुलुकलाई समृद्धिको बाटोमा हिँडाउने महाअभियान दलहरूको काँधमा आएको छ। संविधान संशोधन नभई चुनाव हुनै दिँदैनौँ भनेर घुर्की लगाउने राजपा संविधान संशोधन विधेयक पराजित भएपछि अन्ततः तेस्रो चरणको चुनावमा सहभागी हुन बाध्य भयो। तर तेस्रो चरणको निर्वाचनको नतिजा राजपाका लागि त्यति उत्साहजनक देखिएको छैन। यसरी भन्न सकिन्छ, अन्य ६ प्रदेशमा जस्तै २ नम्बर प्रदेशको जनमत पनि प्रमुख दलकै पक्षमा देखियो यसपटक। तर सङ्घीय समाजवादी फोरमले भने प्रदेश नम्बर २ मा अपेक्षाकृत प्रगति गरेको देखिन्छ अहिलेसम्मको मत परिणाम हेर्दा।
२०७४ वैशाख ३१ गते, असार १४ र असोज २ गते गरी मुलुकभर झण्डै २० वर्षपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। ३ चरणको निर्वाचनमा जनताले उत्साहपूर्ण सहभागिता जनाए। यसका साथै जनताले कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक अभ्यास गर्ने स्थानीय सरकार बनाउने अवसरलाई सदुपयोग गर्दै समृद्धि र विकासको ढोका पनि खोलिदिएका छन्। तेस्रो चरणको मत परिणाम आउने क्रम जारी छ, तर पहिलो र दोस्रो चरणमा निर्वाचित जनप्रतिनिधिले आफ्नो जिम्मेवारी सम्हालिसकेका छन्। यसबीचमा जनप्रतिनिधिका काम कर्तव्य र अधिकारबारे आवश्यक कानुन निर्माण नहुँदा केही अल्मलिए पनि अब त्यसको कानुनी बाटो खुलेको छ। यस सम्बन्धी स्थानीय तह शासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक बुधबार पारित गरिसकिएको छ। विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि जनप्रतिनिधिका लागि कानुनी बाटो खुल्नेछ। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुमा प्रमुख तीन दलको भूमिका महत्त्वपूर्ण रह्यो। भलै संविधान संशोधनका विषयमा तीन दल एकै ठाउँमा आउन सकेनन्। जानकारहरू भन्छन्, संविधान संशोधनका विषयमा एमाले लिएको अडान बुझाउन नसक्दा एमाले प्रदेश नम्बर २ को निर्वाचनमा कमजोर अवस्थामा देखियो। प्रदेश नम्बर २ को स्थानीय तहमा कङ्ग्रेसले अग्रता लिइरहेको र एमाले सङ्घीय समाजवादी फोरम र माओवादी केन्द्र उसलाई पछ्याइरहेका छन्। निश्चय नै तेस्रो चरणमा कङ्ग्रेस अघि र एमाले निकै पछि परेको छ, तर मुद्दाका हिसाबले भने संविधान संशोधन नगरी निर्वाचनमा जाने एमालेकै अडान थियो। सत्तारूढ दलहरूले मधेसी घटक दलहरू मिलेर बनेको राष्ट्रिय जनता पार्टीलाई फकाउन र भारतलाई रिझाउन संविधान संशोधनको विधेयक प्रस्तुत गरेको आरोप पनि कङ्ग्रेस माओवादीमाथि छ। संविधान संशोधन नभई चुनाव हुन दिँदैनौँ भनेर घुर्की लगाउने राजपा संशोधन विधेयक पराजित भएपछि अन्ततः तेस्रो चरणको चुनावमा सहभागी हुन बाध्य भयो। तर तेस्रो चरणको निर्वाचनको नतिजा राजपाका लागि त्यति उत्साहजनक देखिएको छैन। यसरी भन्न सकिन्छ, अन्य ६ प्रदेशमा जस्तै २ नम्बर प्रदेशको जनमत पनि प्रमुख दलकै पक्षमा देखियो। तर सङ्घीय समाजवादी फोरमले भने प्रदेश नम्बर २ मा अपेक्षाकृत प्रगति गरेको देखिन्छ अहिलेसम्मको मत परिणाम हेर्दा। अनेक शङ्का र आशंकाबीच सातै प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनु मुलुकका लागि आफैमा सुखद कुरा हो। यसबाट मङ्सिरमा हुन गइरहेको प्रदेशसभा र केन्द्रीय प्रतिनिधि सभा निर्वाचनका लागि पूर्वाधार त तयार भएको छ नै, यसले देशको औपचारिक राजनीतिक दिशा पनि तय गरेको छ। यसबीचमा निर्वाचनले मधेस र पहाडबीचको जुन स्तरको कटुता छ भनेर प्रचार गरिएको थियो, त्यो मिथ्या साबित भएको छ।
जसको प्रमाण हो मधेसी जनताले क्षेत्रीय पार्टीहरूमा विश्वास नगरेर राष्ट्रिय राजनीतिका मूलधारका पार्टीहरूको पक्षमा आफ्नो मत जाहेर गर्नु। अब हरेक तहका प्रतिनिधि र पदाधिकारी जिम्मेवार र जनताप्रति उत्तरदायी हुनैपर्छ। तीनवटै तह गठन भइसकेपछि यदि त्यस्तो हुन सकेन र संसदीय शासनकाल 62-63 पछिका जनप्रतिनिधि र सरकार जस्तै गैर जिम्मेवार तथा जनताप्रति अनुत्तरदायी हुने प्रवृत्ति दोहोरिए मुलुक फेरि एकपटक विकासबाट वञ्चित हुनेछ। त्यसैले बेला आएको छ देश बनाउने र विकासको मूल फुटाउने।
राजनीतिक दलहरूको रसाकसी हेर्दा 2 नम्बर प्रदेशमा गरिएका यावत आकलन फेल खाएका छन् र मिश्रित परिणाम आएको छ। अर्थात् सबै दलहरू मिले तराई मधेसको मुद्दा सम्बोधन हुन्छ। फेरि पनि दन्त बजान गरिरहे मुलुकमा अस्थिरताको आगो बल्ने अनेक मुद्दा बाँकी नै छन्, जस्तो प्रदेशको राजधानी प्रसङ्ग बाँकी नै छ। मुलुक अब प्रतिनिधि र प्रदेश सभातिर होमिएको छ। निर्वाचन आयोगले पनि तयारी थालिसकेको छ। मङ्सिर 10 र 21 गते हुने निर्वाचनले राजनैतिक दलहरू फेरि उम्मेद्वार चयनको चटारोमा परेका छन्। प्रत्यक्ष र समानुपातिकतर्फ 3 करोड 50 लाख जति सङ्ख्यामा मतपत्र छपाउने तयारीमा निर्वाचन आयोग जुटेको छ। असोज 17 देखि समानुपातिकतर्फको मतपत्र छापेर कार्तिक 4 भित्र छपाइसक्ने आयोगको लक्ष्य छ। कार्तिक 5 मा उम्मेदवारी दर्ता भएपछि पहिलो चरणका लागि प्रत्यक्षतर्फको मतपत्र छापिनेछ।
स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अब सबैको चासो र चिन्ता छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा। यसका लागि निर्वाचन आयोगले तयारी समेत सुरु गरिसकेको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्रको डिजाइन अन्तिम चरणमा पुर्याएको छ। आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र तत्कालै छाप्ने तयारी गरेको छ। कस्तो मतपत्र बनाउने भन्ने विषयमा चरणबद्ध छलफलपछि दुईवटा मतपत्र मार्फत दुवै निर्वाचन गराउने निष्कर्ष आयोगले निकालेको छ। दुवै निर्वाचन एकै दिन सँगै गर्ने घोषणा भई चुनावी कार्यतालिका समेत आइसकेको छ। संविधान अनुसार दुवै सभामा समानुपातिक र प्रत्यक्षबाट सदस्य चुनिने मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ।
अब हामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको चरणमा प्रवेश गरेका छौँ र प्रदेशसभा प्रतिनिधि सभा चुनावमा दुई प्रणाली हामी प्रयोग गर्छौँ, समानुपातिक र प्रत्यक्ष। यसमध्येको समानुपातिक निर्वाचन प्रणालीको काम हामीले सुरु नै गरिसक्यौँ। यो अर्थमा हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमि नै सकेको अवस्था हो। हामीले भदौको 27 गतेसम्ममा समानुपातिकतर्फ प्रदेश सभा र प्रतिनिधि सभामा भाग लिनुहुने दलहरूको सूची विवरण मागेका छौँ र उहाँहरूलाई हामीले चुनाव चिन्ह पनि प्रदान गरिसक्यौँ। अब असोजको 29 गते उहाँहरूले बन्द सूची पेश गर्नुपर्ने छ। यो राजनीतिक दलहरूको तर्फको समानुपातिकको निर्वाचनको कार्यक्रमको विषय हो। अब हामीले प्रत्यक्षतर्फको चुनावको तयारीलाई अघि बढाएका छौँ र यो तयारीमा मूलत आवश्यक पर्ने नियम निर्देशिकाहरूको तयारी हामी गरिरहेका छौँ। त्यस्तै गरी निर्वाचनमा करिब 2 लाखको सङ्ख्यामा कर्मचारीहरू परिचालित हुनुपर्ने हुन्छ। उहाँहरूको प्राप्ति र उहाँहरूलाई तालिम र त्यो तालिमको लागि पाठ्यक्रम निर्माण, यी काममा पनि हामी जुटि नै सकेका छौँ।
आयोगका अनुसार प्रत्यक्ष तथा समानुपातिक दुवैतर्फको मतपत्रको डिजाइनलाई अन्तिम रूप दिन लागि छ। पहिलो प्राथमिकता भने समानुपातिक प्रणालीतर्फको मतपत्रमा छ। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फको निर्वाचनमा भाग लिने दलको टुङ्गो लागिसकेकाले त्यसको मतपत्र डिजाइनमा खासै समस्या छैन।
निर्वाचन आयोगले मतपत्रको ढाँचा अन्तिम बनाउन लागेको छ र मतपत्रको ढाँचा निर्धारण गर्ने सन्दर्भमा यसअघि नेपाल सरकार र राजनीतिक दलहरूसँग पनि छलफल भएको छ। निर्वाचनका विज्ञहरू केही पूर्व प्रमुख निर्वाचन आयुक्तज्यूहरूसँग पनि छलफल भएको छ र अन्य केही डिजाइनरहरूसँग पनि हामी घनीभूत छलफलमा छौँ र आयोगले 1-2 दिनमा नै मतपत्रको ढाँचा तयार गर्दछ र हामीले यो दसैँ लगत्तै 15 गतेबाट मतपत्र छपाईको काम सुरु गर्छौँ समानुपातिक निर्वाचनको लागि।
र अहिले मतपत्रको डिजाइन गर्दाखेरि निर्वाचन आयोगको एउटै मात्र ध्येय के हो भने मतदातालाई सजिलो हुने किसिमको मतपत्र निर्माण गरिनु पर्दछ।
प्रत्यक्षतर्फ भने उम्मेदवारी दर्तापछि मात्रै मतपत्र छापिनेछ। मङ्सिर 10 मा हुने पहिलो चरणका लागि कार्तिक 5 र मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनका लागि कार्तिक 16 गते उम्मेदवारी दर्ता तोकिएको छ। समानुपातिक तर्फको मतपत्र हल्का रातो बनाउने र एउटै मतपत्रभित्र मतपत्र 1 प्रतिनिधि सभा र मतपत्र 2 प्रदेश सभाका लागि छुट्याउने निष्कर्षमा आयोग पुगेको बताइएको छ।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फको एउटा मतपत्र र समानुपातिकतर्फको अर्को मतपत्र गरेर दुईवटा मतपत्रहरू प्रयोग हुनेछन् र यी दुई मतपत्रहरूको रङ पनि फरक हुनेछ। र प्रत्यक्षतर्फको मतपत्रको हकमा माथिल्लो खण्डमा सङ्घीय निर्वाचन अथवा प्रतिनिधि सभाको निर्वाचनको लागि मतचिन्हहरू रहनेछन् र दोस्रो खण्डमा त्यसैमा दोस्रो खण्ड पनि राखेर त्यसमा प्रत्यक्ष प्रदेशतर्फको मतचिन्हहरू रहने दिशामा छलफल केन्द्रित भएको छ र अन्तिम टुङ्गो लागेको छैन। हामीले 1-2 दिनमा यो टुङ्ग्याएर आयोगबाट निर्णय गराएर अगाडि बढ्छ।
यसअघि एउटै मतपत्रभित्र मतपत्र 1 र 2 दायाँ बायाँ गरी राख्ने वा प्रत्यक्षतर्फ खसेको मतलाई नै राजनीतिक दलले पाएको मत मान्ने वा चार छुट्टा छुट्टै मतपत्र बनाउने जस्ता विकल्पमा पनि छलफल भएको थियो। तर चारवटा मतपत्रले समग्र निर्वाचन व्यवस्थापनलाई झन्झटिलो बनाउने भएपछि त्यसमा आयोगभित्र सहमति जुट्न सकेको थिएन।
वास्तवमा तपाईँले भन्नुभएका कुराहरू अलिकति हामी छलफल पनि गर्दैछौँ, तर त्यसको मोटामोटी खाका के हुनेछ भने हामीले दुईवटै मतपत्रहरू एकैपटक दिँदैनौँ। एउटा प्रत्यक्षतर्फको मतपत्र हामी पहिले दिन्छौँ मतदातालाई, उहाँले त्यसमा मत सङ्केत गरेर बाक्सामा हालेपछि लगत्तै सँगै रहनुभएको अर्को अधिकारीले समानुपातिकको मतपत्र दिनुहुनेछ। तथापि यो मेरो एउटा प्रारम्भिक भनाइ मात्र हो। आयोगले यसमा छलफल गरेर निर्णय लिन्छ। राजनीतिक दलहरूसँग पनि हामी छलफल गर्छौँ र हामीसँग 2070 सालमा समानुपातिक निर्वाचन सम्पन्न गरेको, प्रत्यक्ष पनि गरेको अनुभव पनि छ। त्यसको आधारमा मैले यी विषयहरू तपाईँलाई भनेको छु।
मतपत्रमा संसदभित्र रहेका र अघिल्लो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ बढी मत ल्याएका दलहरूको चिन्ह क्रमशः माथि र त्यसपछि निर्वाचनमा भाग लिने उद्देश्यले हालै आयोगमा दर्ता गराएका दलको दर्ता क्रम अनुसारको चिन्ह राखिनेछ। प्रत्यक्षतर्फ भने त्यसपछि स्वतन्त्र उम्मेद्वारको चिन्ह रहने गरी मतपत्रको डिजाइन गरिनेछ। प्रत्यक्ष र समानुपातिक तर्फको गरी 3 करोड 50 लाख जति सङ्ख्यामा मतपत्र छपाउने आयोगको तयारी छ। असोज 17 गतेदेखि समानुपातिक तर्फको मतपत्र छाप्न सुरु गरी कार्तिक 4 भित्र छपाइसक्ने आयोगको लक्ष्य छ। कार्तिक 5 मा उम्मेदवारी दर्ता भएपछि पहिलो चरणका लागि प्रत्यक्षतर्फको मतपत्र छापिनेछ।
हो, निर्वाचन आयोगको जिम्मेवारी हो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको, अनि राजनीतिक दलहरूले चाहिँ जनमुखी, जनअनुमोदित र जनप्रिय उम्मेद्वार छनौट गर्न जरुरी छ। जनताले मतको विवेक प्रयोग गर्दा उम्मेद्वारको आनीबानी पनि हेर्ने गरेको यथेष्ट उदाहरणहरू छन्। सामाजिक सञ्जालका कैयौँ प्रिय अनुहारहरू निर्वाचनमा पराजित भएको पाइएको छ। प्रसङ्ग बाँकी नै छ। स्थानीय तह निर्वाचनले नागरिकमा अथाह उत्साह देखिएको छ। कतै कतै 82% भन्दा बढी मत खसेको पाइयो। त्यति मात्र होइन, निर्वाचन जितेका 100 दिनसम्म कानुनी अडचनमा जनप्रतिनिधिहरू अल्झेर बसिरहँदा नागरिक भने मुलुक समृद्धिको बाटोमा हिँड्नेमा आशावादी छन्। भन्छन्, देश अघि बढे नागरिक त यसै बलिया भइहाल्छन्। दलहरूले पो बुझ्नु पर्यो देश र नागरिकको भावना।
सामाजिक हिसाबमा, विकासको हिसाबमा र जनताका प्रत्यक्ष सरकारका जुन समस्याहरू छन्, जुन आवश्यकताहरू छन्, तिनीहरूलाई परिपूर्ति गर्नको लागि जनप्रतिनिधिहरू निर्वाचित भए र ती जनप्रतिनिधिहरूले जनताका प्रत्यक्ष रूपमा जुन हक अधिकार छ, उनीहरूका आवश्यकता के छन्, त्यसलाई निराकरण गर्न, समस्या समाधान गर्न र नेपाल सरकारबाट निर्देशित जुन विकासका योजनाहरू छन्, बजेट छ त्यसलाई समयोचित रूपमा प्रयोग गरी विकास गर्नुपर्ने उनीहरूको दायित्व हुन्छ। त्यो दायित्व पुरा गर्नको लागि उनीहरूले उल्लेख्य मात्रामा जनमुखी कार्यहरू गर्न चाहिँ आवश्यक छ र त्यो हुन्छ भन्ने आशाले जनताले निर्वाचित गरेका हुन् र जनताप्रति उनीहरू जवाफदेही र उत्तरदायी हुन आवश्यक।
अब एउटा कुरा के छ भने 20 वर्षपछि स्थानीय तहको चुनाव हो। जनप्रतिनिधि विहीन अवस्थामा विकास निर्माणदेखि लिएर विभिन्न जुन कानुनी दुविधाहरू थियो त्यसका लागि सबभन्दा पहिला यहाँ विकास र वीरगञ्जको जुन अवस्था छ यसलाई चाहिँ सुधार्नको लागि यो जनप्रतिनिधिहरू स्वच्छ हिसाबले चुनिएको छ र विकास, स्वास्थ्य र शिक्षा र बेरोजगारी सँगसँगै यहाँका समग्र वीरगञ्जमा विकासको सन्दर्भमा विकास राम्रो होस् भन्ने अपेक्षा लिएर हामी चाहिँ हिँड्दैछौँ र पक्कै पनि अब लाग्छ कि जनप्रतिनिधि भइसकेको अवस्थामा कर्मचारी तन्त्रबाट मुक्त पाएर जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरू छान्नुभएछ र उहाँले जनताको हक हितमा चाहिँ र वीरगञ्जको विकासमा काम गर्नुहुन्छ भन्ने चाहना छ र त्यो चाहना चाहिँ उहाँहरूले पुरा गर्ने चाहिँ सम्भावना देखिरहेछ। किनभने अहिले जित्ने र अहिले जुन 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 जितिरहेछ उहाँहरूको छविले नै प्रमाणित भइरहेछ। यस्ता व्यक्तिहरू विकास र वीरगञ्जको विकास, सुन्दर वीरगञ्जको कल्पना जुन गरिएको छ वीरगञ्जका वासी, त्यो चाहिँ हुने हराभरा वीरगञ्ज सुन्दर वीरगञ्ज भन्ने नाराका साथमा जुन जनताहरू लागेको छ त्यो हुने सम्भावना धेरै नै देखिएको मलाई लागेको छ।
20 वर्षसम्म एउटा कर्मचारीहरूबाट मात्र जुन तरिकाले काम हुनुपर्थ्यो त्यो जनताले पाएका छैनन्। जनताले का सेवा सुविधाहरू पर्याप्त मात्रामा चाहिँ जनताले नपाएकै अवस्था हो र जनताको अपेक्षा चाहिँ के भन्दाखेरि सम्पूर्ण विकास सँगै जनताका कामहरू चाहिँ एकदम सहज ढङ्गमा चाहिँ हुन् भन्ने जनताको एकदम आफ्नो अपेक्षा छ।
यो नेपाल सरकारले 3 चरणमा जुन निर्वाचन गर्यो यसले धेरै ठाउँमा धेरै कुरामा असर गर्यो। यो एकै चरणमा हुनुपर्थ्यो तर 3 चरणमा भए पनि निर्वाचन सम्पन्न भएको छ। यसले स्थानीय तहमा जनप्रतिनिधि पाएको छ भने संविधान बनाउने सम्मका कुराहरू पहिला भइसकेका छ। कुनै पनि कुराहरू अब पुरा गर्नका लागि संसदको चुनावमा बढी ग्राह्यता दिनुपर्ने हुन्छ। अहिले स्थानीय निकायको चुनावले जनताको कामहरू सुचारू रूपले चाहिँ सुरु त भएको छ, तर जति आफ्नो विभिन्न पार्टीहरूले घोषणापत्रद्वारा आफ्नो कार्यकालको घोषणा देखाएका छन् त्यो काम हुन सक्दैन, किनभने त्यो कतिपय पुरै नहुने खालका कुराहरू पनि 5 वर्षभित्र गर्छु भनेर जनताको घर घरमा गएर आश्वासन बाँडिरहेका छन् भने जनताहरूको जीवनस्तर धेरै तल छ र सोचे अनुसारको काम गर्न सक्दैनन् जस्तो मलाई लाग्छ।
अब यो 15 वर्षपछिको स्थानीय निकाय सम्पन्न भएको चुनावले गर्दा अब विकास त होला जस्तो लाग्छ मलाई, किनकि योभन्दा अगाडि चाहिँ भ्रष्टाचार मौलाएको थियो, जनतालाई दुःख भएको थियो, यहाँका स्रोत साधन सम्पदाहरू राम्रोसँग चाहिँ युटिलाइज भएका थिएनन्। अब यो चुनावले गर्दा चाहिँ यो सही किसिमले जनप्रतिनिधिहरूले काम गरेपछि, राम्रो किसिमले काम गरेपछि यो विकास होला, भ्रष्टाचार कम होला भन्ने चाहिँ आशा हो।
हो, एउटा दिशा पक्रेको छ देशले। अब दलहरू नअल्झिकन अघि बढे गणतन्त्र संस्थागतको मुद्दामा अल्झनु पर्ने थिएन। मुलुकभित्रै सम्भावना र अवसरका मुहान खुल्थे। प्रमाणपत्र सिरानीमा राखेर कोरा कल्पनामा डुब्दै अनि सयकडा 36सम्म ऋण काटेर विदेशिनु पर्थेन। कामना गरौँ दलहरूको नेतृत्वले परिवर्तन बुझेर नागरिकलाई मुलुकभित्रै बस्ने माहौल बनाउनेछन्। तपाईँ हामीले समृद्धिको मुद्दामा साझेदारी र बदमासीमा खबरदारी गर्न नछाडौँ। यति आजलाई बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।